हेलो सर, नमस्कार। आवाज सुन्नु भएको छ हजुरलाई?
सुनिरहेको छ।
सर, त्यो लङ टर्मको लागि स्टक सेलेक्सन गर्दाखेरि पिइजी भ्यालुको युज कसरी गर्ने, कसरी निकालिन्छ, सानो भनिदिए हुन्थ्यो कि सरले।
अब दुईटा छ है। तपाईँले एउटा भ्यालु इन्भेस्टिङ भन्छ, एउटा ग्रोथ इन्भेस्टिङ भन्छ। ग्रोथमा तपाईँले पेग रेसियो पऱ्यो, पिइजी पऱ्यो है, के अरे के अरे प्राइस डिभाइड बाई इपिएस हुन्छ त्यो, के अरे उसमा प्राइस डिभाइड बाई पिई रेसियो। त्यो पेग रेसियोमा चाहिँ प्राइस लिन्छ, अनि त्यसपछि पिई रेसियो। पिई रेसियोको फर्मुला के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पिई भनेको चाहिँ एलटिपी डिभाइड बाई इपिएस हुन्छ। अनि इपिएस फर्मुला भनेको net profit divide by number of outstanding share। अब त्यो छुट्टै छ। तपाईँले पिइजी भनेको थर्डमा आयो। त्यो चाहिँ जहिले पनि के गर्नुहोस् भन्दाखेरि यदि तपाईँ ग्रोथ इन्भेस्टिङबाट छान्ने हो होइन, के अरे होइन, पिई डिभाइड बाई ग्रोथ हुन्छ है त्यो, सरी सरी है, पेग रेसियो भनेको पिई ग्रोथलाई लिएको हुन्छ उसले होइन। ग्रोथ भनेको 1 year, 2 year, 3 year चाहिँ जतिको हुन्छ होइन। कसैले 5 इयरको ग्रोथ लिएको हुन्छ, कसैले थर्ड इयरको ग्रोथ लिएको हुन्छ। यहीँबाट जानु भने तपाईँले के अरे म उसमा गएँ, के अरे नेप्से अल्फामै गएँ। यहाँबाट जानु भने यहाँ फन्डामेन्टल साइन भन्ने छ है। यहाँ तपाईँले हेर्नु हो भने पिई यहाँ दुइटै छ है, पिई रेसियो र प्राइस टु बुक, तिनवटा पार्ट यहाँ तपाईँले इम्पोर्टेन्ट छ है। जस्तै कि तपाईँले हेर्नु पऱ्यो PE versus sector, PB versus sector, PEG versus sector। यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अन्डर भ्यालु तपाईँले हेर्नु पऱ्यो, ओभर भ्यालु भएको हेर्नु भएन। जस्तै कि एएलआइसिएल अहिले के छ, अन्डर भ्यालु छ। त्यसै गरी स्टक तपाईँले छान्नुहोस् होइन, पिइजी भर्सेस सेक्टरमा तपाईँले सेक्टर चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अन्डर भ्यालु हुनु पऱ्यो। नर्मली तपाईँले यहाँ पिबी पिई पनि अन्डर भ्यालु हुनु पऱ्यो, पिबी पनि अन्डर भ्यालु हुनु पऱ्यो, अनि पिइजी होइन, पिई रेसियो डिभाइड बाई के हुन्छ भने ग्रोथ हुन्छ कि यो यसको फर्मुला भनेको चाहिँ यो चाहिँ जति कम भयो त्यति राम्रो, जति कम भयो त्यति राम्रो पिई रेसियो। तर यहीँ दिएकै छ तपाईँले इन्डस्ट्रीको कम्पेयर गर्ने भने जस्तै कि एनआइसिए हेर्नु भने पिई भर्सेस सेक्टर भनेको चाहिँ अन्डर भ्यालु छ भनेपछि यो राम्रो देखियो। त्यसै गरी तपाईँले अर्को लिनुभयो होइन सिबिएल भने, सिबिएल हेर्ने भने पी ग्रोथमा राम्रो छैन, किनभने ग्रोथ हेर्छ यसले। एनआइसीको ग्रोथ राम्रो छ, अन्डर भ्यालु दियो। यसको ग्रोथ राम्रो छैन, त्यसले गर्दाखेरि के त भन्दाखेरि ओभर भ्यालु दियो। भनेपछि पिसिबिएल तपाईँले ग्रोथ राम्रो होला, त्यसले गर्दाखेरि यसलाई अन्डर भ्यालु दियो। भनेपछि पिइजी भनेको चाहिँ ग्रोथलाई हेरिन्छ होइन, ग्रोथ भ्यालु इन्भेस्टिङ र ग्रोथ इन्भेस्टिङ होइन, पिई रेसियो र ग्रोथलाई चाहिँ हेरेर के गरेको छ भन्दाखेरि यो पेग रेसियो हुन्छ। जति कम भयो, जहिले पनि के भन्छ भन्दाखेरि यदि फन्डामेन्टल तपाईँले हेर्नु पऱ्यो भने पी भन्ने चिज जहाँ आएको छ नि अगाडि पी जहाँ आएको छ त्यो भनेको के त भन्दाखेरि तपाईँले कम भएको राम्रो है, कम भएको राम्रो, कम भएको जति कम छ त्यति भएको राम्रो तपाईँले पेग भनेको चाहिँ।
हस्, thank you sir.